जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक र सशस्त्र प्रहरी जवानको भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। यहाँ रहेको छ नेपाल सरकार गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा हलचौक स्वयम्भू काठमाडौँ रहेको छ। नयाँ भर्ना सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2081 9 महिना 19 गते। सूचना नम्बर यति। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह साधारण उपसमूहतर्फ उल्लेखित पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत वा रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई प्याक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयहरूमा दरखास्त फारम बुझाउन सकिने गरी यो दरखास्त आह्वान गरिएको छ। अब यहाँ हेर्नु, दरखास्त लिने मिति यहाँ रहेको छ। दरखास्त लिने मिति क नम्बरमा मिति 2081 9 महिना 24 गतेदेखि 2081 साल 10 महिना 24 गते कार्यालय समयसम्म अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक र सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदका आवेदकहरूले मिति 2081 10 महिना 28 गते कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ। अब यहाँ रहेको छ सम्पर्क मिति, समय र स्थान। 2 नम्बरमा हेर्नु, सम्पर्क मिति, समय र स्थान रहेको छ यहाँ। क नम्बरमा हेर्नु, सशस्त्र प्रहरी निरीक्षकको मिति 2081 11 महिना 6 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचौक काठमाडौँमा सम्पर्क मिति छ यसको सशस्त्र प्रहरी निरीक्षकको 2081 11 महिना 6 गते 11 बजे। त्यसै गरी यहाँ ख नम्बरमा रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षकको मिति 2081 11 महिना 6 गते 11 बजे दरखास्त फारम दर्ता गरेको सम्बन्धित कार्यालयहरूमा। ग नम्बरमा सशस्त्र प्रहरी जवानको मिति 2081 11 महिना 6 गते 11 बजे परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा। घ नम्बरमा सशस्त्र प्रहरी परिचरको विभिन्न ट्रेड मिति 2081 11 महिना 6 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा सम्पर्क मिति रहेको छ 2081 11 महिना 6 गते तपाईहरुको परिचरको हुन्छ 11 बजे हलचोक काठमाडौँमा सम्पर्क मिति छ। अब यहाँ हेर्नु, आवश्यक पद सङ्ख्या रहेको छ। आवश्यक पद सङ्ख्या साधारण समूह साधारण उपसमूहतर्फ रहेको छ। पद रहेको छ यहाँ विज्ञापन नम्बर खुल्ला अमर अशक्त रहेको छ, समावेशी समूह रहेको छ र जम्मा रहेको छ। यहाँ 1 नम्बरमा रहेको छ सशस्त्र प्रहरी निरीक्षकको विज्ञापन नम्बर 0108182 रहेको छ। खुल्लामा 36 जना, अमर अशक्तमा 1 जना, महिलामा 7 जना, आदिवासीमा 10 जना, यहाँ रहेको छ मधेसीमा 9 जना, दलितमा 4 जना र पिछडिएको क्षेत्रमा 1 जना, जम्मा गरी 68 जनाको विज्ञापन खुलाएको छ। सशस्त्र प्रहरी निरीक्षकमा 68 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसै गरी यहाँ रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि विज्ञापन नम्बर 0208182 रहेको छ। खुल्लामा 45, अमर अशक्तमा 1, महिलामा 7, आदिवासीमा 12, मधेसीमा 11, दलितमा 5, पिछडिएको क्षेत्रमा 2 र जम्मा गरेर 83 जनाको लागि यो विज्ञापन खुलाएको छ सशस्त्र प्रहरी निरीक्षकको, सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि। त्यसै गरी यहाँ रहेको छ सशस्त्र प्रहरी जवानको लागि खुलाएको छ विज्ञापन नम्बर 0308182 रहेको छ। खुल्लामा 507 जना रहेको छ, अमर अशक्तमा 19 जना, महिलामा 84 जना, आदिवासीमा 133 जना, मधेसीमा 116 जना, दलितमा 62 जना, पिछडिएको क्षेत्रमा 20 जना, जम्मा 941 जनाको लागि विज्ञापन खुलाएको छ सशस्त्र प्रहरी जवान पदको लागि। अब यहाँ रहेको छ 4 नम्बरमा सशस्त्र प्रहरी परिचर भान्सेको लागि खुलाएको छ विज्ञापन नम्बर 0408182 रहेको छ। खुल्लामा 11 जना रहेको छ, अमर अशक्तमा खुलाएको छैन। महिलामा 2 जना, आदिवासी 2, मधेसी 3, दलित 1, जम्मा गएर 20 जनाको लागि भान्सेमा खुलाएको छ। परिचर भान्सेमा 20 जनाको लागि। कुचिकारमा खुलाएको छ यहाँ। खुल्लामा 11 जना, महिलामा 2 जना, आदिवासी 2, मधेसीमा 2 जना, दलितमा 2 जना, 19 जनाको लागि कुचिकारमा खुलाएको छ। यहाँ रहेको छ सूचीकारमा रहेको छ, यहाँ हेर्नु अब सूचीकारमा खुलाएको छ 5 जना खुल्ला रहेको छ। तपाईहरु हेर्दै जानु, यहाँ 5 जना खुल्ला रहेको छ।
एकजना महिला रहेको छ, 2 जना आदिवासी, 2 जना मधेसी, दलितमा खुलाएको छैन। जम्मा गरेर 10 जनाको लागि यो विज्ञापन खुलाएको छ। सूचीकारको लागि केसकर्ताका लागि खुलाएको छ खुल्लामा 12 जना, अमर अशक्तमा 1 जना, महिलामा 3 जनाको लागि, आदिवासीमा 4 जनाको लागि, मधेसीमा 3 जनाको लागि, दलितमा 1 जनाको लागि, जम्मा 24 जनाको लागि माग गरेको छ केसकर्ताको लागि। यहाँ रहेको छ चर्मकर्मीको लागि रहेको छ 8 जना खुल्लामा माग छ, 1 जना महिलामा, आदिवासीमा 2, मधेसीमा 2, दलितमा 1, जम्मा गरेर 14 जनाको लागि यो चर्मकर्मीमा खुलाएको छ विज्ञापन। एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी भान्से, सशस्त्र प्रहरी परिचर सूचीकार, सशस्त्र प्रहरी परिचर सूचीकार, सशस्त्र प्रहरी परिचर केसकर्तक, सशस्त्र प्रहरी परिचर चर्मकर्मीको लागि धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। अब के के चाहियो यहाँ हेर्नु। अब 4 नम्बरमा अब हेर्नु तपाईँहरू यहाँ कहाँ कहाँबाट तपाईँहरू फर्म भर्न सक्छौँ। दरखास्त फारम दर्ता गर्ने स्थानहरू क नम्बरमा सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि यहाँ रहेको छ। सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि रहेको छ। तपाईँहरू कहाँबाट दरखास्त फर्म भर्न पाउँछौ। दरखास्त फारम सङ्कलन गर्ने कार्यालयहरू रहेको छ यहाँ। 1 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ, सम्पर्क नम्बर दिएको छ यहाँ रहेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बाहिनी मुख्यालय पक्ली सुनसरीबाट तपाईँहरू फर्म भर्न पाउँछौ। त्यसै गरी बर्दिवास महोत्तरी, पोखरा कास्की, यहाँ चन्द्रौटा कपिलवस्तु, यहाँ रहेको छ सुर्खेत र अतरिया कैलालीबाट तपाईँहरू फर्म भर्न पाउँछौ। यो दरखास्त फारम दर्ता गर्ने स्थानहरू रहेको छ। अब यहाँ हेर्नु तपाईँहरू ख नम्बरमा, अब हेर्नु यहाँ ख नम्बरमा सशस्त्र प्रहरी जवान पदका लागि। अब सशस्त्र प्रहरी जवान पदका लागि तपाईँहरू कहाँ कहाँबाट फर्म भर्न पाउँछौ यहाँ हेर्नु। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँबाट तपाईँहरू फर्म भर्न पाउँछौ। सम्पर्क नम्बर दिएको छ यहाँ। सम्पर्क तथा परीक्षा सञ्चालन हुने कार्यालयहरू सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ रहेको छ। अब यहाँ 2 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरबाट पनि तपाईँहरू फर्म भर्न पाउँछौ। त्यसै गरी यहाँ 14 गण हेकुवा मकवानपुर काभ्रेबाट तपाईँहरू फर्म भर्न पाउँछौ। सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, रसुवा, सिन्धुली, यहाँ तपाईँहरू हेर्नु तपाईँहरूको नजिकको ठाउँ कुन छ तपाईँहरू हेर्नु यहाँ। त्यसै गरी रहेको छ रामेछाप, धादिङ, यहाँ हेर्नु सुनसरी, इलाम, झापा, कङ्कालनी मोरङ रहेको छ, त्रियोगा उदयपुर रहेको छ, ताप्लेजुङ रहेको छ, पाँचथर, तेह्रथुम, सखुवासभा, भोजपुर, धनकुटा, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, महोत्तरी, सप्तरी, सिराहा, धनुषा, सर्लाही यहाँ रहेको छ। तपाईँहरू हेर्नु। अब तपाईँहरूको बेरिङ फिजिकल अब कुन कुन जिल्लाबाट भर्यो भने तपाईँहरूको बेरिङ फिजिकल कुन अथीमा हुन्छ यहाँ हेर्नु, कुन बाहिनीमा हुन्छ यहाँ हेर्नु। यदि तपाईँहरू यहाँ हेर्नु, यहाँ तपाईँहरू यदि तपाईँहरू यो धादिङ, रामेछाप, सिन्धुली, रसुवा, नुवाकोट, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, मकवानपुर भर्यो भने तपाईँहरूको बेरिङ फिजिकल कहाँ हुन्छ? स्वयम्भू काठमाडौँमा हुन्छ। यदि तपाईँहरू यहाँ इलाम, झापा, मोरङ, उदयपुर, ताप्लेजुङ, पाँचथर, यहाँ तेह्रथुम, सखुवासभा, भोजपुर, धनकुटामा फर्म भर्यो भने तपाईँहरूको बेरिङ फिजिकल कहाँ हुन्छ? सुनसरीमा हुन्छ। यहाँ एक नम्बर ब्रा बाहिनी मुख्यालय सुनसरीमा हुन्छ। त्यसै गरी यहाँ रहेको छ तपाईँहरू यदि सप्तरी, सिराहा, धनुषा, सर्लाही, रौतहट, बारा, पार्साबाट यदि तपाईँहरू फर्म भर्यो भने तपाईँहरूको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्मस्ता बाहिनी मुख्यालय महोत्तरीमा हुन्छ। परीक्षा बेरिङ फिजिकल तपाईँहरूको हुन्छ। यहाँ त्यसै गरी अब रहेको छ, अब तपाईँहरू कहाँबाट फर्म भर्न चाहनुहुन्छ? तनहुँ रहेको छ, तनहुँ, पर्वत, गोर्खा, स्याङ्जा, नवलपरासी, मनाङ, मुस्ताङ, लमजुङ, म्याग्दी, बागलुङबाट यदि तपाईँहरू फर्म भर्यो भने तपाईँहरूको परीक्षा कहाँ हुन्छ? सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की। यहाँ तपाईँहरू हेर्दै जानु, यहाँ सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की। त्यसै गरी यहाँ रहेको छ रूपन्देही। तपाईँहरू कुन जिल्लाबाट फर्म भर्न चाहनुहुन्छ, सबै जिल्लाको बेरिङ फिजिकल कहाँ हुन्छ त्यो यहाँ भनेको छ। तपाईँहरू हेर्नु, तपाईँहरू कुन जिल्लाबाट फर्म भर्न चाहनुहुन्छ, यहाँ सबै जिल्लाको नाम रहेको छ।
कञ्चनपुर, डोटी, दार्चुला, सप्तरी, अछाम, बैतडी, डडेलधुरा, बझाङ, बाजुरा, तपाईँहरू कहाँबाट फर्म भर्न चाहनुहुन्छ त्यहाँबाट तपाईँहरू फर्म आफ्नो आफ्नो जिल्लाबाट फर्म भर्न पाउँछ तपाईँहरू। यहाँ हेर्नु, सशस्त्र प्रहरी परीक्षा विभिन्न ट्रेड पदको लागि कहाँ तपाईँहरू फर्म भर्न पाउँछ। यहाँ हेर्नु, ग नम्बरमा सशस्त्र प्रहरी परीक्षा विभिन्न ट्रेड पदको लागि यहाँ रहेको छ। दरखास्त फारम सङ्कलन गर्ने कार्यालय रहेको छ यहाँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ। तपाईँहरूको सशस्त्र प्रहरीमा तपाईँहरू यदि फर्म भर्न, सशस्त्र प्रहरी परिसरमा यदि तपाईँहरू फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरू कहाँबाट फर्म भर्न पाउँछौ? सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँबाट तपाईँहरू मात्र फर्म भर्न पाउँछौ परिसरमा। सम्पर्क नम्बर यहाँ दिएको छ। अब कुन पदको लागि योग्यता कति चाहियो यहाँ हेर्नु, 5 नम्बरमा रहेको छ। आवश्यक न्यूनतम योग्यता रहेको छ। यहाँ हेर्नु तपाईँहरू, पद रहेको छ र यहाँ आवश्यक न्यूनतम योग्यता रहेको छ। अब यहाँ सशस्त्र प्रहरी निरीक्षक पदको लागि कति योग्यता चाहियो, आवश्यक न्यूनतम योग्यता, यो सशस्त्र प्रहरी निरीक्षकको लागि हो। क नम्बरमा विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई 21 वर्ष पुरा गरी 25 वर्ष ननागेको, जन्ममिति 2056 9/19 गतेदेखि मिति 2060 9 महिना 19 गतेसम्म मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सोसरको उपाधि प्राप्त गरेको। यदि तपाईँहरू ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न पाउँछौ। यहाँ ग नम्बरमा पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्च र तौल कम्तीमा 50 केजी तथा महिलाको हकमा उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 42 केजी भएको, नेपाली नागरिकताको प्रमाणपत्र गरेको, पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा 33 इन्च भएको, महिलाको लागि नपर्ने, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको। यहाँ तपाईँहरू यो पढ्नु प्रहरी निरीक्षकको लागि हो। र यहाँ अब सशस्त्र प्रहरी निरीक्षकको लागि यहाँ रहेको, सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि यहाँ रहेको छ। विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको, जन्ममिति 2058 9 महिना 19 गतेदेखि मिति 2063 9 महिना 19 गतेसम्म मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र वा सोसर +2 उपाधि प्राप्त गरेको। यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू प्रहरी सहायक निरीक्षक असैमा तपाईँहरू फर्म भर्न पाउँछौ। यहाँ अब हेर्नु सशस्त्र प्रहरी जवानको, अब यहाँ तपाईँहरू ग नम्बरमा सशस्त्र प्रहरी निरीक्षक पदको क र ख बाहेकको अन्य योग्यता भएका, तपाईँहरूको यो क र ख छाडेर सबै योग्यता हुनुपर्छ। यहाँ हेर्नु तपाईँहरूको जस्तै यहाँ रहेको छ क, यहाँ यो क र ख छाडेर यहाँ पुरै तपाईँहरूको योग्यता सेम सेम हुनुपर्छ प्रहरी जवानदेखि प्रहरी निरीक्षकसम्म। अब यहाँ रहेको छ प्रहरी जवानको लागि, यहाँ हेर्नु प्रहरी जवानको लागि कति योग्यता चाहियो। विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष उमेर पुरा भई 22 वर्ष ननागेको, जन्ममिति 2059 9 महिना 19 गतेदेखि मिति 2063 9 महिना 19 गतेसम्म। ख नम्बरमा कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको। यदि तपाईँहरू 8 कक्षा तपाईँहरू यदि पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्छौँ। ग नम्बरमा पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च र फुलाउँदा 32 इन्च भएको महिलाको लागि नपर्ने। घ नम्बरमा सशस्त्र प्रहरी निरीक्षक पदको क, ख र अङ्ग बाहेकको अन्य योग्यता भएको। यहाँ अब हेर्नु तपाईँहरू सशस्त्र प्रहरी परिसर विभिन्न ट्रेडको लागि कति छ योग्यता, यहाँ हेर्नु कति छ योग्यता। विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 25 वर्ष ननागेको, जन्ममिति 2056 साल 9 महिना 19 गतेदेखि मिति 2063 9 महिना 19 गतेसम्म। यहाँ रहेको छ। अब ख नम्बरमा साधारण लेखपढ गर्न जान्नेको। ग नम्बरमा पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 50 केजी तथा महिलाको हकमा उचाइ कम्तीमा 4 फिट 10 इन्च र तौल कम्तीमा 42 केजी भएको। घ नम्बरमा पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च र फुलाउँदा 32 इन्च भएको महिलाको लागि नपर्ने। अङ्ग नम्बरमा सशस्त्र प्रहरी निरीक्षक पदको क, ख, ग र अङ्ग बाहेकको अन्य योग्यता भएको। अब राजस्व दस्तुर कति लाग्छ तपाईँहरूको यहाँ हेर्नु, 6 नम्बरमा रहेको छ। यहाँ पद रहेको छ प्रहरी निरीक्षकको लागि। दरखास्त फारम बुझाउँदा रु 1200 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 240 थप दस्तुर बुझाउनु पर्ने छ एवं उक्त दस्तुर बापतको शुल्क सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड केन्द्रीय कार्यालयमा रहेको राजस्व खाता नम्बर यति, कार्यालय कोड नम्बर यति, राजस्व शीर्षक नम्बर यतिमा जम्मा गर्नुभई सोको सकलै भौचर तथा प्रतिलिपि एक एक प्रति फारम साथ पेश गर्नुपर्ने छ। अब यहाँ 2 नम्बरमा हेर्नु, सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि दरखास्त दस्तुर कति लाग्छ? दरखास्त फारम बुझाउँदा रु 500 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 100 थप दस्तुर बुझाउनु पर्नेछ। सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको राजस्व बैंक खाता कार्यालयको कोड राजस्व शीर्षक नम्बरमा जम्मा गर्नुभई सोको सकल भौचर तथा प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्ने छ। सशस्त्र प्रहरी जवान पदको लागि यहाँ हेर्नु, दरखास्त फारम बुझाउँदा रु 300 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रकम रु 60 थप दस्तुर बुझाउनु पर्नेछ। सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको राजस्व बैंक खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बरमा जम्मा गर्नुभई सोको सकल भौचर तथा प्रति एक एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्ने छ। अब यहाँ सशस्त्र प्रहरी परिचरको लागि यहाँ रहेको छ। यहाँ हेर्नु, सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेडको लागि यहाँ रहेको छ। विभिन्न ट्रेडका लागि दरखास्त फारम बुझाउँदा रु 300, रु 300 होइन, दरखास्त फारम बुझाउँदा रु 200 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ दरखास्त फारम बुझाउँदा थप समूहका लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 40 थप दस्तुर बुझाउनु पर्नेछ एवं उक्त दस्तुर बापतको शुल्क सशस्त्र प्रहरी नेपाल प्रधान कार्यालयको राष्ट्रिय वाणिज्य बैंक लिमिटेड केन्द्रीय कार्यालयमा रहेको राजस्व खाता नम्बर यति, कार्यालय कोड नम्बर यति, राजस्व शीर्षक नम्बर यतिमा जम्मा गर्नुभई सोको सकल भौचर तथा प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्ने छ। 7 नम्बरमा दरखास्त साथ विज्ञापनमा उल्लेख भएका देहायका कागजातहरू सकलै प्रति साथमा ल्याई उम्मेद्वार आफैले प्रमाणित प्रतिलिपि पेश गर्नुपर्ने छ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन। क नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, ख नम्बरमा हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 3 प्रति, ग नम्बरमा विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, प्रत्येक तहको चारित्रिक थाहै वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारणको प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट चाहियो तपाईहरुको सक्षमता निर्धारणको प्रमाणपत्र। यहाँ अब हेर्नु तपाईहरु, यहाँ अब समावेशी समूहतर्फ रहेको छ अमर अशक्त, आदिवासी जनजातिका, मधेसीका, दलितका, यो तपाईहरु पढ्नु, यो सबै तपाईहरु पढ्नु, भिडियोलाई पज गरेर यो पढ्नु। अब यहाँ रहेको छ तपाईहरुको, यहाँ हेर्नु 8 नम्बरमा रहेको छ परीक्षा विधि। अब तपाईहरुको कुन कुन परीक्षा हुन्छ यहाँ हेर्नु। क नम्बरमा रहेको छ प्रारम्भिक शारीरिक परीक्षण, ख नम्बरमा शारीरिक सहिष्णुता परीक्षण, ग नम्बरमा विस्तृत स्वास्थ्य परीक्षण, घ नम्बरमा आइक्यू परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदको लागि मात्र, अङ्ग नम्बरमा लिखित परीक्षा सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक र सशस्त्र प्रहरी जवान पदको लागि मात्र, च नम्बरमा प्रयोगात्मक परीक्षा सशस्त्र प्रहरी परिचरको पदको लागि मात्र, छ नम्बरमा गुणमापक परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदको लागि मात्र, ज नम्बरमा विशेष स्वास्थ्य परीक्षण र झ नम्बरमा अन्तर्वार्ता हुन्छ तपाईहरुको। अब यहाँ पुनश्चमा के के लेखेको छ, के के लेखेको छ पुनश्चको तपाईहरु पढ्नु, के के लेखेको छ यहाँ। यहाँ रहेको छ बुँदा नम्बर 8 घ र अङ्गमा उल्लेखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। यहाँ अब ट नम्बरमा लिखित र अन्तर्वार्ता परीक्षाको नतिजा निम्न अनुसारको क्रममा प्रकाशन गरिनेछ। खुल्ला, महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र, अमर अशक्त। यहाँ तपाईहरु पढ्नु, यो नोटमा पनि दिएको छ, तपाईहरु पढ्नु, नोट पढ्नु। यहाँ रहेको छ अनलाइन, यहाँ रहेको छ हेर्नु, अनलाइन माध्यमबाट दरखास्त फारम भर्नका लागि उम्मेदवारहरूले यतिमा गई दरखास्त फारम भर्न सकिनेछ। अनलाइन दरखास्त फारम भर्दा कुनै दुविधा भएमा टेलिफोन नम्बर यतिमा सम्पर्क गर्न सकिनेछ। साधारण समूह, साधारण उपसमूहतर्फ सम्बन्धित पदहरूको पाठ्यक्रम, अनलाइन आवेदन दिने दरखास्त फारम तथा परीक्षा सञ्चालन हुने मिति, समय, स्थान र परीक्षाको नतिजा लगायतका विवरणहरू सशस्त्र प्रहरी बल नेपालको वेबसाइट यति, टोल फ्री नम्बर यति एवं आधिकारिक Facebook page armed police force नेपालबाट समेत जानकारी लिन सकिनेछ। धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी जवान र परिचरको लागि एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईहरुको योग्यता छ भने तपाईहरु फर्म भर्न पाउँछौ। यदि तपाईहरु कक्षा 8 पास गर्नुभएको छ भने जवानमा, +2 पास गर्नुभएको छ भने असैमा र ब्याचलर पास गर्नुभएको छ भने इन्सपेक्टरमा तपाईहरु फर्म भर्न पाउँछौ। र साधारण लेखपढ गर्न जान्न तपाईहरु साधारण लेखपढ गरेको छ भने तपाईहरु परिचरमा भर्न पाउँछौ। ल त आजको लिए यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। हस्त नमस्कार।